गुड फ्राइडे अर्थात् असल शुक्रबार। सुन्दा अचम्म अनि नौलो लाग्छ पक्कै पनि। गुड फ्राइडे, गुड फ्राइडेको दिनलाई किन गुड अनि फ्राइडे भनेको होला भन्ने कुरा पनि हामीलाई मनमा आउँछ। अनि शुक्रबार भन्ने बित्तिकै भोलि शनिबार त छुट्टी हुन्छ होइन, अनि धेरै कुराहरूले चाहिँ हामीले गेस गर्न सक्छौँ पनि, त्यही भएर शुक्रबार गुड फ्राइडे भनेको होला होइन। अनि अझै येशू ख्रीष्ट मर्नुभएको दिन हो त्यो दिन, किन त्यसलाई चाहिँ गुड फ्राइडे भनेको त झन् होइन, त्यो कुराहरू पनि हाम्रो दिल दिमागमा आउँदछ। यो दिन त हामी अझै रुने हो, विलाप गर्ने हो होइन, अझै वेदनामा बस्ने अनि उपवाससहित प्रार्थनामा बस्ने दिन हो जस्तो लाग्छ हामीलाई, तर होइन। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य चाहिँ उहाँले पुरा गर्नु थियो र त्यो काम चाहिँ उहाँले गर्नुभएको हो। हाम्रो पाप उठाइ लैजानको लागि उहाँ क्रुसमा मारिनु नै पर्दथ्यो र उहाँ मारिनु नै भयो। हाम्रो निम्ति उहाँ यस संसारमा आउनुभयो। कतिको थुकाइ कुटाइ, निन्दा, चोट र घातहरू, काँडे मुकुट, भाला अनि धेरै कुराहरू चाहिँ उहाँले हाम्रो निम्ति सहनुभयो। अनि क्रुसमा उहाँ टाँगिनुभयो, मारिनुभयो। धेरैले उहाँलाई गिल्ला गरे होइन, गलोच गरे। झट्ट सोच्दा चाहिँ यो निकै दुःखदायी कुरा हो, दुःखदायी अवस्था हो। त्यो क्षण, त्यो पल हामी सोच्न पनि सक्दैनौँ त, कल्पना नै गर्न सक्दैनौँ। एउटा नर्मल व्यक्ति हो भने त, साधारण व्यक्तिले त त्यो पीडाहरू खप्न पनि सक्दैन, सहन पनि सक्दैन, सोच्न पनि सक्दैन। तर उहाँले जे जति कुराहरू गर्नुभयो त्यो माथिबाटको शक्ति पाएर नै उहाँले सब थोक गर्नुभएको हो। अब कुरा आउँछ किन शुक्रबारको दिनलाई चाहिँ गुड फ्राइडे भनेको हो त? त्यो त दुःखको दिन हो, कसैको रगत बगिरहेको छ, आलो रगत, निष्कलङ्क पवित्र रगत बगिरहेको छ। त्यो दिनलाई पनि गुड फ्राइडे, असल शुक्रबार भनेर किन भन्ने त भन्ने कुरा यहाँ छ। कारण यस दिन हाम्रो सबै पाप चाहिँ उहाँले लिनुभएको दिन थियो। हामी त जन्मदै पापी थियौँ, हामी पाप स्वभावमा हुर्कियौँ, बढ्यौँ। सुरुमा असल भए तापनि हामीले पाप गरी पठायौँ। अनि त्यो पाप चाहिँ धोइदिनको लागि, मेटाइदिनलाई एक न एकजना बलि हुनु नै पर्दथ्यो, रगत बगाएर, मारिएर। र त्यो चाहिँ येशू ख्रीष्टले मात्र गर्नुभयो। हाम्रो सबै पाप अधर्महरू चाहिँ उहाँले क्रुसमा काठी ठोकिकन हाम्रो पापहरूलाई लिनुभयो। हामी हाम्रो पापबाट स्वतन्त्र भएको दिन थियो। अब हामी पापको कमारा भएका थिएनौँ, हामी स्वतन्त्र, हामी अनुग्रह पाइएका व्यक्तिहरू बनेका थियौँ। हामी पूर्ण रूपमा छुटकारा, स्वतन्त्र हामीले पाएका थियौँ त्यो दिन। उहाँले माथिबाटको त्यो अनुग्रहको झरी, प्रेमको झरी हामीमा खन्याउनु भएको थियो। हामी वर्णन गर्न, बयान गर्न सक्दैनौँ। हामी जतिसुकै भनौँ, उहाँको मृत्युलाई सम्झिकन त्यस्तो प्रेम आज हामीले कसैले पनि गर्न सक्दैन। निष्कलङ्क, पवित्र, चोखो प्रीत उहाँले हामीलाई लाउनु भयो जब उहाँ क्रुसमा हाम्रो निम्ति मारिनुभयो। र यो कुरा, यो पल, यो क्षण हाम्रो लागि धेरै खुसीको कुरा हो। हामीले रमाइलो गर्नुपर्ने, उत्सव मनाउनु पर्ने कुराहरू हो हाम्रो लागि, किनभने हाम्रो पापहरू मेटिएको थियो। अब आइन्दा हामीले पाप नगरोस् भनेर परमेश्वर उहाँ आफै नै क्रुसमा बलि हुनुभयो। हाम्रो पापको लागि उहाँ मारिनुभयो। उहाँ त धनी व्यक्ति, तर हामी गरिबको लागि उहाँ गरिब बन्नुभयो। उहाँ त धर्मी व्यक्ति, हामी पापीको लागि उहाँ पापी बन्नुभयो। हाम्रो लागि उहाँले सबै कुराहरू सहनुभयो। हाम्रो पापको लागि पवित्र निष्कलङ्क रगत बगाउनलाई कोही एकजना मर्नु नै पर्ने थियो, साँच्चै भन्ने हो भने। र उहाँ येशूले चाहिँ चुपचाप त्यो क्रुसको पीडालाई सहिकन उहाँ झुन्डिनु भयो, उहाँ मारिनु भयो, उहाँले आफ्नो प्राण त्यागिदिनु भयो हाम्रो निम्ति। साँच्चै यो साधारण कुरा थिएन, यो धेरै गहिरो कुरा, यो एकदमै दुःखदायी कुराहरू छ। यसलाई हामी एकै पलको लागि पनि हामी सम्झन सक्दैनौँ। त्यो दुःखदायी कुरा हो। तर हाम्रो निम्ति, हाम्रो खुसीको लागि उहाँ आफू दुखी भइकन उहाँले चुपचाप खुसी खुसी साथ उहाँले चाहिँ आफ्नो प्राण त्यागिदिनु भयो। यो उहाँको चोखो र निस्वार्थ प्रेम थियो हामीप्रति। यो दिन अर्थात् फ्राइडे किन गुड फ्राइडे हुन गयो त भन्ने कुरा गहिरो छ। आज धेरै व्यक्तिहरूले चाहिँ थाहै थाहै नपाइकन गुड फ्राइडे, ह्याप्पी फ्राइडे भन्दै सेलिब्रेट गरिरहेको हामीले पाउँछौँ, हामीले देख्छौँ वरिपरि हेर्ने हो भने। यसको बारेमा बताउन त विस्तृत छ, हामी केही बाइबल धर्मशास्त्रबाट पनि हेरौँ। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले हामीलाई यस्तो प्रकारको प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हामी कोही पनि जसले हामी उहाँमा विश्वास गर्छौँ हामी कोही पनि नाश नहोस्, तर हामीहरूले अनन्त जीवन पाओस् भनेर नै उहाँले त्यो प्रकारको प्रेम चाहिँ हामीमा देखाउनु भयो, जताउनु भयो, गर्नुभयो। रोमी 5:8 यसरी भनिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु हुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँको प्रेम कति महान छ, आकाशभन्दा उच्च, सागरभन्दा गहिरो छ उहाँको प्रेम, कि जब हामी पापी थियौँ नि त्यतिखेर नै उहाँ चाहिँ हाम्रो निम्ति मरिदिनु भयो। हामी जन्मनुभन्दा अगाडि नै उहाँ हाम्रो निम्ति मरिदिनु भएको थियो। उहाँको प्रेम कति महान छ, हामी बयान गर्न सक्दैनौँ, अपार छ उहाँको प्रेम हामीप्रति। यशायाह 53:5 यसरी लेखेको छ, तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो। साँच्चै नै हामीले गरेको अपराधको निम्ति चाहिँ उहाँ चाहिँ छेडिनु भयो, उहाँ पेलिनु भयो। हाम्रो अधर्मका निम्ति ऊ पेलियो। हामीले गरेको अधर्मको लागि, हामीले गरेको अपराधहरूको लागि उहाँ चाहिँ छेडिनु भयो, पेलिनु भयो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। शान्ति हामीले पाउँदछौँ, तर दण्ड चाहिँ उहाँले खेप्दै हुनुहुन्छ, उहाँले फेस गर्दै हुनुहुन्छ। र उसको कोर्राको चोटले हामी निको भयौँ। हाम्रो लागि उहाँले कोर्राको चोट सहनुभयो ताकि हामी निको होस् हाम्रो हरेक बिमारबाट भनेर उहाँले यस्तो प्रकारको प्रेम चाहिँ हामीमा देखाउनु भएको छ। पहिलो पत्रुस 2:24 भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो निम्ति पाप बोक्नुभयो। उहाँ त धर्मी हुनुहुन्थ्यो, तर हाम्रो निम्ति उहाँले चाहिँ पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा चाहिँ तिमीहरू निको भयो। साँच्चै नै उहाँले सहनुभएको त्यो चोटले चाहिँ आज हामी हाम्रो हरेक रोगहरूबाट हामीले चङ्गाई पाएका छौँ। फिलिप्पी 2:8 यसरी लेखेको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। उहाँले चाहिँ मानिस कति होचिन्छ मानिसहरूको, अरू मानिसहरूले गरेको गिल्लाबाट, त्यसरी नै उहाँ होचिनु भयो र मृत्युसम्मै, अन्तिम श्वाससम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो, होइन? उहाँले सक्नुहुन्थ्यो होला नि, होइन? त्यो सबै तोडेर सबै कुराहरूलाई हटाएर उहाँ त्यसबाट अलग्गिन सक्नुहुन्थ्यो होला। उहाँले धेरै कुराहरू त्यहाँनिर गर्न सक्नुहुन्थ्यो होला, त्यही पनि उहाँले होचिएर, पेलिएर, दबाब सहेर उहाँले चाहिँ अन्तिमसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी भइकन त्यो पीडाहरू सहनुभयो। अनि यो कुरा सोच्दै गर्दाखेरि दुःखदायी छ, तर हाम्रो लागि उहाँले खुसी छोडेर जानुभएको छ। त्यसैले हामी यो गुड फ्राइडेलाई चाहिँ हामीले सेलिब्रेट गर्छौँ, प्रार्थना गर्छौँ। यो समयमा हामी उहाँलाई सम्झेर, उहाँको प्रेमलाई सम्झेर।